आमाको उपहार च्यानलमा हजुरलाई स्वागत छ। आज मैले निङ्रोको रेसिपी सेयर गर्न गइरहेको छु। स्प्रिङ सिजन सुरु भएसँगै निङ्रोको पनि सिजन सुरु भइसकेको छ। यसमा भिटामिन ए र सी पाइन्छ। यसको साथै अर्को इन्ट्रेस्टिङ भनेको यसमा ओमेगा 3 फ्याटी एसिड्स पनि हुन्छ अनि प्रशस्त मात्रामा आइरन, फाइबर, पोटासियम पनि हुन्छ। साथै थोरै मात्रामा यसमा प्रोटिन पनि पाइन्छ। निङ्रोलाई राम्रोसँग केलाएर धोइ पखाल गर्नुपर्ने हुन्छ र यसलाई मैले राम्रोसँग सफासँग धोइ पनि सकेँ र योसँग एड गर्नको लागि मैले आलु अनि हरियो भटमासलाई पनि रेडी गरेको छु। साथै टमाटर, प्याज, अदुवा, लसुनलाई पनि रेडी गरिसकेको छु। अब यसलाई पकाउनको लागि मैले कराईमा घिउ राखिसकेको छु। अब यहाँ थोरै जिरा, ज्वानो र मेथीलाई पनि मैले एड गर्दैछु। अनि त्यसै गरी काटेर राखेको प्याजलाई अनि अदुवा लसुनलाई पनि मैले अहिले नै लगाइसकेँ र अलिकति बेसनलाई पनि राखिसकेँ। यसपछि मैले रेडी गरेर राखेको निङ्रो र हरियो भटमासलाई पनि कराईमा राखेर फ्राई गरेँ। अनि यो लगभग हाफ बोइल भएपछि यसमा आलुलाई पनि एड गर्नुपर्ने हुन्छ, किनभने आलु छिटो पाक्छ। अनि मैले आलुलाई एड गरेँ अनि टमाटर, प्याज, बाँकी मरमसला जति पनि थियो तिनीहरू सबैलाई एड गरेँ। नुनलाई पनि स्वादअनुसार राखेँ अनि यसरी यो पाकेर पनि एकदमै रेडी भइसकेको छ। यति धेरै पोषणयुक्त निङ्रोको तरकारीलाई मैले पकाएर पनि बेबीलाई सर्भ गरिसकेँ। हजुरहरूले पनि आफ्नो बच्चालाई यसरी नै बनाएर दिन सक्नुहुन्छ। यदि हजुरहरूको बच्चा 1 वर्षभन्दा तलको छ भने हजुरहरूले नुन बिनाको यसलाई राम्रोसँग बोइल गरेर प्युरी बनाएर दिन सक्नुहुन्छ। अथवा 9, 10, 11 महिनाको बच्चाहरू छ भने उनीहरूले हातमा लिएर पनि उनीहरू आफै चपाउँदै खान सक्छ। हजुरहरूले पनि त्यसरी दिनुहोला। भिडियो हेरिदिनु भएको लागि धन्यवाद।